गर्यो है। अनि साँच्ची नै प्रभुलाई चाहिँ अनि सबै कुराबाट महिमा अनि सबै कुराबाट प्रशंसा भएको होस्। हामी नाच्यौँ, हामीले गायौँ है। अनि साँच्ची नै प्रभु पनि यो समय चाहिँ उहाँले हामीलाई हेर्दै हुनुहुन्छ। आमेन। अनि तपाईँले म नाचेको, तपाईँले म गाएको देखेर चाहिँ प्रभु पनि एकदमै मुस्कुराउँदै हुनुहुन्छ यो समय। आमेन। हामी विश्वास गर्छौँ यस है, हामी यो सबै कुरामा विश्वास गर्छौँ, किनभने हाम्रो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ है। अनि यो समय चाहिँ अनि हामी केही भजन सङ्ग्रहको खण्डहरूलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 92 तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 92 को 1 देखि 4 सम्म हामी पढ्नेछौँ। अनि तपाईँहरू सबैजनाले पाउनुभयो, किनभने हामी सबैजना सँगै पढ्नेछौँ है। अनि त्यही भएर तपाईँहरू सबैजना पहिला निकाल्नुहोस्। तपाईँहरू सबैजनाको हातमा चाहिँ बाइबल, अनि कतिजनाले बाइबल ल्याउनु भएको छैन भने यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ। आउनुहोस्, हामी सबैजना एकैचोटि हामी प्रार्थना गर्नेछौँ ल। 1 2 3। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मूल लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातहरूका कार्यहरू हेरेर म हर्षले गाउनेछु। आमेन। यस प्रभुलाई धन्यवाद है। अनि साँच्ची नै यो भजन सङ्ग्रहमा भने अनुसार चाहिँ यो समय चाहिँ हामी खुसीले हर्षले हामी प्रभुको निम्ति, हामी प्रभुको महिमामा हामी गाउनेछौँ है यो समय। अनि साँच्ची नै अनि यो समय चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सबैजनाले यो समय ध्यान लिएर सुनिदिनु होला है। अनि साँच्ची नै तपाईँहरूसँग चाहिँ म यो समय के भन्न चाहन्छु भने चाहिँ है, अनि आज यो ठाउँमा तपाईँहरू म त्यसै आएका छैनौँ है। अनि यो आराधना गर्नको निम्ति अनि यो मण्डली भवनमा हामी आएका छौँ। आमेन। अनि त्यस कारणले गर्दा अनि जसरी चाहिँ तपाईँहरूलाई थाहा छ, तपाईँहरूले बाइबलमा पढ्नु पनि भएको छ है। अनि जसरी चाहिँ पाउलले आफ्नो सबै कुरालाई त्यागेर है, आफ्नो सबै उसले गरेका अतीतका कुराहरूलाई चाहिँ बिर्सेर अनि जब चाहिँ ऊ प्रभुमा है अघि बढेको थियो नि, उसले सबै कुराहरू बिर्सेर है ऊ अघि बढेको थियो है। अनि हामी हेर्छौँ भने अनि फिलिपीको पुस्तक अनि 3:14 र अनि 13 र 14 हामी हेर्छौँ भने चाहिँ यहाँ के भनेको छ भने, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्छु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। अनि साँच्ची नै अनि पाउलले भनेको छ है, पाउलले पनि अनि उसले विगतमा गरेका कुराहरूलाई सबै कुराहरूलाई बिर्सेर चाहिँ अनि उसले के निर्णय गरेको छ त, अनि अब चाहिँ म प्रभुमा मेरो एक मन एकजुट भएर चाहिँ म प्रभुमा अघि बढ्छु भनेर उसले सोचेको छ है। अनि साँच्ची नै अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अनि हामीले पनि विगतमा है कति कुराहरू कति गल्तीहरू गर्यो होला। म भन्दिनँ तपाईँहरू सबैजनाले गलत गर्नुभयो भनेर, अनि म भन्दिनँ तपाईँहरू सबैजना सही हुनुहुन्छ भनेर पनि है। हो, हामीले कति गल्तीहरू कति कुराहरूलाई हामीले गरेका छौँ है, तर अब चाहिँ यो समय हाम्रो आएको छ है। अनि यो वर्ष चाहिँ अनि साँच्ची नै यो समयहरू आएको छ है। अनि अहिलेको यो अवस्थाहरू हेर्दै गर्दाखेरि है, अनि साँच्ची नै हामी यो संसारको अवस्थाहरू हेर्दै गर्दा साँच्ची नै प्रभुको अन्तिम दिन चाहिँ आएको छ है। अनि साँच्ची नै त्यस कारणले गर्दा चाहिँ तपाईँ र म चाहिँ अनि पाउलले जस्तै हामी एकजुट एक मन भएर हामीले विगतमा गरेका सबै कुराहरूलाई बिर्सेर अनि यो समय चाहिँ येशूको पछि लाग्नु जरुरी छ। आमेन। अनि हामी लाग्नेछौँ। आमेन। सबै कुरालाई छोडी हामी प्रभुको पछि लाग्नेछौँ। आमेन। तपाईँहरू तयारी हुनुहुन्छ? यस, प्रभुलाई धन्यवाद भएको होस्। अनि साँच्ची नै प्रभु पनि यही चाहनुहुन्छ कि जसरी पाउल चाहिँ अनि प्रभुको शरणमा गएको थियो है, प्रभुको उपस्थितिमा गएको थियो, त्यसरी नै तपाईँ र म पनि आज प्रभुको उपस्थितिमा प्रभुको अनुग्रहमा जानु जरुरी छ। अनि त्यस कारणले गर्दाखेरि अनि फेरि पनि हामी एउटा भजन गाउँदै प्रभुको उपस्थितिमा जानेछौँ है। प्रभुमा हामी हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो आत्मा सुम्पिन यो समय हामी उहाँमा जानेछौँ।
धन्यवाद हामी चढाउँ। यो समय चाहिँ हाम्रो प्रभुलाई हामी महिमा, प्रभुलाई हामी आराधनाको भनौँ, किनभने प्रभुले हाम्रो निम्ति गर्नुभएको हरेक दुःखलाई हामी हेर्छौँ भने, उहाँले गर्नुभएको कष्टलाई, उहाँ मर्नुभएको ती प्रत्येक चोटहरूलाई हामी हेर्छौँ भने चाहिँ हाम्रो हृदयबाट हामी थाम्न सक्दैनौँ। हाम्रो हृदयका हामी हाम्रो चोटहरू केही होइन प्रभुको चोट हेरिकन। मण्डली, तपाईँलाई मलाई बचाउनु हुने प्रभुले चाहिँ साँच्ची नै त्यो अनेक थरीको त्यो भनाइलाई सहनु भएको छ, त्यो दुःख, त्यो कष्टलाई भोग्नु भएको छ।
शब्दहरू गरिदिनु भएको छ यो समय।
पवित्र आत्माको शक्तिशाली उपस्थितिलाई म फिल गर्दैछु। अनि यो समय पवित्र आत्मा साँच्चै नै काने खुसीमा बोल्दै हुनुहुन्छ। हाम्रो लागि उहाँले जुन कुरा गर्नुभयो त्यो कुरालाई पवित्र आत्माले देखाउँदै हुनुहुन्थ्यो। क्रुसमा चढेर येशूले जुन हाम्रो लागि मृत्युलाई सहनुभयो, उहाँको माया आज पनि घटेको छैन।
साँच्चै नै मैले यो कुराहरू देख्दै थिएँ। जुन अन्धकार थियो त्यहाँ चाहिँ साँच्चै सिँढी रहेछ अरे। एकदम त्यो चाहिँ एकदम कच्चा थियो। धेरै व्यक्तिहरू चाहिँ त्यो ओह्रालो झरिरहेको थियो, तर साँच्चै नै त्यो चाहिँ तोडिँदै गरेको देख्दै थिएँ। अनि मलाई थाहा छैन, पछाडिबाट मैले देखेको थिएँ दुईजनालाई। साँच्चै उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ त्यो बाटो चाहिँ छोडेको थियो, त्यो बाटो हिँड्नलाई। अनि माथिल्लो बाटोबाट खोलै खोलाको बाटोमा कुद्दै गरेको दिदीबहिनीहरूलाई दुईजनालाई देख्दै थिएँ मैले। प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद।
साँच्चै नै प्रभुलाई चाहिँ धन्यवाद भएको होस्, प्रभुले दिनुभएको शब्दहरूको निम्ति। आउनुहोस्, हामी सबैजना ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिउँ। धन्यवाद सर्वशक्ति महान परमेश्वर, साँच्चै नै तपाईँ विराजमान हुने प्रभु, तपाईँ स्वर्ग र अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद गर्नेछौँ यो समय। तपाईँ नै प्रभुलाई हामी महिमाको भन्नेछौँ यो समय। साँच्चै नै प्रभु, आज यो समय हामी तपाईँको आराधना गऱ्यौँ, तपाईँको नाउँलाई उचाल्यौँ प्रभु, तपाईँको नाउँको प्रशंसा गऱ्यौँ। हामी यो ठाउँमा भेला भयौँ, यो ठाउँमा तपाईँको नाउँको पुकारा गऱ्यौँ प्रभु। यो ठाउँमा आइकन तपाईँको नाउँलाई हामीले धन्यको भन्यौँ। तपाईँ प्रभुलाई धन्यवाद, तपाईँ प्रभुलाई चाहिँ महिमा भएको होस्। हामी जुन ठाउँमा थियौँ, जुन अवस्थामा थियौँ प्रभु, त्यो अवस्थामा चाहिँ हामी यस मण्डलीमा आयौँ। हाम्रो कति परिस्थिति, हाम्रो अवस्थाहरू थियो, त्यो अवस्था परिस्थितिलाई हामीले यो भवन बाहिर छोड्यौँ र यो भवनभित्र चाहिँ हाम्रो शरीरलाई लिकन हामी आयौँ, हाम्रो प्राण आत्मालाई लिकन हामी यो भवनभित्र आयौँ परमेश्वर। हाम्रो यो प्राण, हाम्रो आत्मा, हाम्रो ओठ जिब्रोले हामीले तपाईँलाई धन्यवाद चढायौँ। साँच्चै नै हामीले चढाएको आराधना, हामीले चढाएको धन्यवादबाट चाहिँ तपाईँ खुसी हुनुभएको छ भन्ने म विश्वास गर्दछु। तपाईँ महिमित हुनुभएको छ भन्ने म विश्वास गर्नेछु प्रभु। तपाईँ प्रशंसित हुनुभएको छ भन्ने म विश्वास गर्नेछु। तपाईँ चाहिँ उचालिनु भएको छ भन्ने म विश्वास गर्नेछु यो समय। साँच्चै नै सबै कुराबाट तपाईँलाई प्रशंसा, सबै कुराबाट तपाईँलाई महिमा भएको होस् भन्दै सबै आराधनाको भेटी चाहिँ हामी तपाईँको नाउँमा राख्दै सहायता अनि अनुग्रह अनि धन्यवाद चढाउँछु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा।